Hi everyone, namaste. Welcome to you all on this YouTube channel English Grammar Lessons. नमस्ते, तपाईहरु सबैलाई यस YouTube channel English Grammar Lessons मा स्वागत छ। आउनुहोस्, आजको हाम्रो यस भिडियोमा हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सका सकारात्मक वाक्यहरू कसरी बनाउने भनेर सिक्नेछौँ। प्रेजेन्ट कन्टिन्युअस टेन्समा हामीले वर्तमान समयमा कुनै कुरा अथवा काम लगातार भइरहेको छ भन्ने कुरा जनाउनुको लागि हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। साथै फ्युचरको भविष्यको कुनै योजनाहरू बताउनु छ भने पनि हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। तपाईहरू यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ प्रेजेन्ट कन्टिन्युअस टेन्स, अपूर्ण वर्तमान काल। आज हामी यस अपूर्ण वर्तमान काल अथवा प्रेजेन्ट कन्टिन्युअस टेन्सका सकारात्मक वाक्यहरू अथवा अफर्मेटिभ सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुराहरू चाहिँ आज हामी सिक्नेछौँ। अब हामीलाई यस प्रेजेन्ट कन्टिन्युअस टेन्सका सकारात्मक वाक्यहरू अथवा अफर्मेटिभ सेन्टेन्सहरू बनाउनको लागि हामीलाई यस प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर थाहा हुनुपर्ने हुन्छ। तपाईहरु यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ ब्ल्याक लेटरमा लेखिएको छ structure subject plus is am are plus verb four plus object, हैन? यो चाहिँ यस टेन्सको मुख्य स्ट्रक्चर हो। अब यस स्ट्रक्चरलाई प्रयोग गरेर जब हामीले सेन्टेन्सहरू बनाउँछौँ त्यतिखेर चाहिँ हामीले कुन सब्जेक्टसँग कुन हेल्पिङ भर्ब अथवा एक्सिलरी भर्ब युज गर्ने, जस्तै is am are छ, यहाँनिर तीनवटा हेल्पिङ भर्बहरू छ, यसमा कुन सब्जेक्टसँग कुन हेल्पिङ भर्ब प्रयोग गर्ने भनेर बुझ्नको लागि यहाँनिर मैले अर्को स्ट्रक्चर बनाइदिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यदि सब्जेक्ट सिङ्गुलर नाउन छ भने, he she it छ भने हामीले is plus verb four plus अब्जेक्टको प्रयोग गर्ने। यदि सब्जेक्ट I छ भने हामीले am plus verb four plus अब्जेक्टको प्रयोग गर्ने र यदि सब्जेक्ट प्लुरल नाउन छ, we छ, यु छ, दे छ भने हामीले are plus verb four plus अब्जेक्टको प्रयोग गर्ने। आउनुहोस् अब हामी ढिलो नगरिकन यस प्रेजेन्ट कन्टिन्युअस टेन्सका सकारात्मक वाक्यहरू कसरी बनाउने भन्ने कुराहरू हामी सिक्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ इक्जाम्पलमा यहाँनिर हामीले एउटा स्ट्रक्चर हेर्छौँ। यसमा चाहिँ हामीले सिङ्गुलर नाउन he she it सँग हामीले इजको प्रयोग गर्छौँ अनि भर्ब फोरको प्रयोग गर्छौँ अनि अब्जेक्टको प्रयोग गर्छौँ। र अब हामीले चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाएका छौँ, हामी त्यो हेर्नेछौँ। नम्बर 1 मा my father is going to office, मेरो बुबा कार्यालय जाँदै हुनुहुन्छ। My father is going to office, मेरो बुबा कार्यालय जाँदै हुनुहुन्छ। नम्बर 2 मा he is playing now, ऊ अहिले खेलिरहेको छ। He is playing now, ऊ अहिले खेलिरहेको छ। नम्बर 3 मा she is doing her homework, उनी आफ्नो गृह कार्य गरिरहेकी छिन्। She is doing her homework, उनी आफ्नो गृह कार्य गरिरहेकी छिन्। नम्बर 4 मा it is eating grass, यसले घाँस खाइरहेको छ। It is eating grass, यसले घाँस खाइरहेको छ। नम्बर 5 मा Dikshita is singing a song, Dikshita गीत गाइरहेकी छिन्। Dikshita is singing a song, दीक्षिताले गीत गाइरहेकी छिन्। यी उदाहरणहरूमा नम्बर 1 को सेन्टेन्समा हामीले my father भनेको सिङ्गुलर नाउन हो र त्यससँग हामीले is plus verb फोरको प्रयोग गरेका छौँ। त्यसै गरी हामीले नम्बर 2 मा हेऱ्यौँ भने he भनेको सिङ्गुलर प्रोनाउन हो अनि 3 मा पनि सी भनेको सिङ्गुलर प्रोनाउन हो र हामीले यिनीहरूसँग चाहिँ is plus verb फोरको प्रयोग गरेका छौँ। त्यसै गरी नम्बर 4 मा हामीले हेऱ्यौँ भने त्यहाँ पनि हामीले it भनेको पनि सिङ्गुलर प्रोनाउन हो र त्यससँग हामीले इजको प्रयोग गरेका छौँ। र त्यसै गरी 5 मा हामीले हेऱ्यौँ भने दीक्षिता भनेको सिङ्गुलर नाउन हो र त्यससँग हामीले is plus verb फोरको प्रयोग गरेका छौँ। आउनुहोस् त्यसै गरी अब हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सका अरू थप उदाहरणहरू हेर्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ स्क्रिनमा यहाँ एउटा इक्जाम्पलमा तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ स्ट्रक्चर मैले दिएको छु। आईसँग यदि सब्जेक्टको ठाउँमा आई छ भने I plus am plus verb four plus अब्जेक्टको प्रयोग गर्ने है। अब हामी चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाएका छौँ, त्यो हेर्नेछौँ। नम्बर 1 मा तपाईँले हेर्न सक्नुहुन्छ I am reading a book, म किताब पढिरहेको छु। I am reading a book, म किताब पढिरहेको छु। नम्बर 2 मा I am watching a movie, म चलचित्र हेरिरहेको छु। I am watching a movie, म चलचित्र हेरिरहेको छु।
नम्बर 3मा I am writing a story. म कथा लेखिरहेको छु। I am writing a story. म कथा लेखिरहेको छु। नम्बर 4मा I am buying an umbrella. म एउटा छाता किनिरहेको छु। I am buying an umbrella. म एउटा छाता किनिरहेको छु। नम्बर 5मा I am drinking coffee. म कफी पिइरहेको छु। I am drinking coffee. म कफी पिइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हामीले आईसँग एमको प्रयोग गरेका छौँ अनि भर्ब फोरको प्रयोग गरेका छौँ, हैन। अब तपाईँले यो प्रेजेन्ट कन्टिन्युअस टेन्समा के हुन्छ भने वर्तमान समयमा कुनै कुरा लगातार भइरहेको कुराहरू जनाउनको लागि हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। अहिले म बोलिरहेको समयमा म के काम गरिरहेको छु त्यो कुराहरू बताउनको लागि चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। त्यति मात्र नभएर यदि हामी कुनै हाम्रो फ्युचरको प्लानिङ हामी बताउँदैछौँ भने पनि हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्न सक्छौँ। जस्तै I am going to America next year. म अर्को वर्ष अमेरिका जाँदैछु भन्नको लागि हामी यो टेन्स प्रयोग गर्न सक्छौँ। आउनुहोस्, त्यसै गरी अब हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सका अरू थप सकारात्मक वाक्यहरू कसरी बनाउने, अरू सब्जेक्टहरू जस्तै प्लुरल नाउन, we, you, देसँग हामीले कुन हेल्पिङ भर्ब प्रयोग गर्ने र कुन मेन भर्ब प्रयोग गर्ने भन्ने कुराहरू हामी सिक्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, प्लुरल नाउन, we, you र देसँग हामीले हेल्पिङ भर्ब आरको प्रयोग गर्ने अनि भर्ब फोरको प्रयोग गर्ने अनि अब्जेक्टको प्रयोग गर्ने। यस टेन्समा भर्ब त जहिले पनि भर्ब फोर नै हुन्छ र हेल्पिङ भर्ब चाहिँ सब्जेक्ट अनुसार हामीले हेल्पिङ भर्ब प्रयोग गर्नुपर्ने हुन्छ है। अब हामी चाहिँ माथि दिएको यो स्ट्रक्चरलाई हेरेर हामीले केही सेन्टेन्सहरू बनाएका छौँ, हामी ती उदाहरणहरू पनि हेर्नेछौँ। The boys are playing cricket. केटाहरू क्रिकेट खेलिरहेका छन्। The boys are playing cricket. केटाहरू क्रिकेट खेलिरहेका छन्। We are having lunch. हामी दिनको खाना खाइरहेका छौँ। We are having lunch. हामी दिनको खाना खाइरहेका छौँ। त्यसै नम्बर 3मा you are cooking breakfast. तिमी बिहानको खाजा पकाउँदैछौ। You are cooking breakfast. तिमी बिहानको खाजा पकाउँदैछौ। They are fighting outside. तिनीहरू बाहिर झगडा गरिरहेका छन्। They are fighting outside. तिनीहरू बाहिर झगडा गरिरहेका छन्। यसरी चाहिँ हामीले चाहिँ यी माथिका सब्जेक्टहरूलाई प्रयोग गरेर हामी विभिन्न प्रकारका सेन्टेन्सहरू बनाउन सक्छौँ र तपाईँहरूले पनि यस्तै प्रकारले विभिन्न माथिको स्ट्रक्चरलाई प्रयोग गरेर विभिन्न प्रकारका सेन्टेन्सहरू बनाएर तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। अब तपाईँहरूको अभ्यासको लागि तपाईँहरूले यस टेन्सलाई अझ राम्रोसँग बुझ्नुभएको होस् भनेर मैले तपाईँहरूको लागि मैले चाहिँ यहाँ केही यस प्रेजेन्ट कन्टिन्युअस टेन्सका नेपाली वाक्यहरू यहाँ लेखिदिएको छु। अब तपाईँहरूले चाहिँ यी वाक्यहरूलाई अङ्ग्रेजीमा बनाएर तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। सब्जेक्ट अनुसार तपाईँले चाहिँ हेल्पिङ भर्ब प्रयोग गर्नुहोला र त कुन सब्जेक्टसँग मैले कुन स्ट्रक्चरको प्रयोग गरेको छु त्यस्तै प्रकारले तपाईँले पनि यी सेन्टेन्सहरूलाई ती स्ट्रक्चरहरूको प्रयोग गरेर तपाईँले अङ्ग्रेजीमा बनाउनुहोस् र तपाईँले अभ्यास गर्नुहोस्। Thank you for watching this video. If you like this video and want to watch similar videos, please like, comment, share and subscribe this channel. धन्यवाद छ यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएको लागि। यदि तपाईँलाई यो भिडियो मन पर्यो र यस्तै प्रकारका अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला र यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।